भन्सार एजेन्टको नियुक्तिको प्रावधानलाई थप प्रभावकारी बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरू नियुक्त गर्ने गरेको तर त्यसको प्रतिफल के हुन्छ भन्ने बारे स्पष्ट नरहेको बताएका छन्। भन्सार एजेन्टबाट नेपालको राजस्वमा के फाइदा हुन्छ भन्ने सांसदहरूको प्रश्न छ। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्ता सदस्यहरूसँगको छलफलमा समितिको बैठकमा बोल्दै नेकपा एमाले सचेतक सुनिता बरालले परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरू नियुक्त गर्ने प्रावधान रहेको भए पनि यसलाई अझ व्यवस्थित बनाउनु पर्ने माग गरिन्।
लाइसेन्स प्राप्त भन्सार एजेन्टहरूले काम कारबाहीमा परेका अप्ठ्याराहरूलाई पनि यो विधेयक मार्फत थप व्यवस्थित गरेर हामीसँग हुने गरेका अभ्यासमा भएका केही कमजोरीहरूलाई सच्याउने र भएका प्रतिनिधिहरूले उच्च मनोबलका साथ व्यावसायिक ढङ्गले आफ्नो काम कारबाही गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ यो विधेयक सफल रहोस्।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भन्सारहरू प्रविधिसँग भन्सारका कर्मचारीहरू अपडेट भइरहनु पर्ने बताएका छन्। उनले 5 वर्षमा सोच्ने कुरा गरेर भन्सार अघि बढ्न नसकेको बताएका छन्।
हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चीन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ।
बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सिंहदरबारमा बसेर सोचेको भन्दा भन्सारमा पुगेर हेर्दा विषयवस्तुहरू फरक हुने गरेको बताएका छन्।
भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछ, हैन? त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ, होइन, त्यसलाई चाहिँ समितिले पलाउनुपर्छ।
बैठकमा बोल्दै नेकपा एमाले सांसद जुली कुमारी महतोले भन्सारको व्यवस्थापन भन्सारमा हुने चुहावट रोक्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिइन्।
त्यहाँको अस्तव्यस्तता र त्यहाँका व्यवस्थापनहरू, त्यहाँका चुहावटहरू, त्यहाँका त्यो दृश्यहरू हेरिराख्दाखेरि अब सायद यो विधेयक बनिराख्दा त्यो सबै सम्टिने गरी नै गर्नुपर्छ। त्यसमा मान्यज्यूहरू पनि र हाम्रा विभिन्न विभागबाट आउनुभएका कर्मचारीज्यूहरूले पनि यस कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
भन्सार एजेन्ट बनाइरहँदा सरकारले के पाएको छ भन्ने कुरा महत्त्वपूर्ण रहेको सांसदहरूको प्रश्न रहेको छ।